नमस्ते, तपाईको नाम?
नमस्ते। राजकुमार तामाङ।
आज तपाईको बीचमा मैले एउटा खुसीको खबर लिएर आएको छु। केही मिनट तपाई समय दिन चाहनुहुन्छ?
एकदम।
हुन्छ, त्यसो भए म तपाईहरुलाई यो एउटा क्युबबाट केही खुसीको खबर सुनाउन चाहन्छु। यहाँ हामीले देख्दैछौँ यो क्युबको दुई साइडमा दुईटा पिक्चर छन्, एउटा ज्योतिको एउटा मान्छेको। अब यो ज्योतिले चाहिँ परमेश्वरको प्रतिनिधित्व गर्छ, यो मान्छेले चाहिँ पापी मानिसको प्रतिनिधित्व गर्दछ। र यो मानिस चाहिँ पापमा छ, अन्धकारमा छ भने यहाँ यो चाहिँ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, यस्तो छ है। र परमेश्वरबाट अब यो ज्योतिबाट विभिन्न किरणहरू पनि आएका छन् हैन। र अब यो मानिसलाई परमेश्वरले नै आफ्नै स्वरूपमा बनाउनु भएको हो। र अब यो मानिसले चाहिँ परमेश्वरसित सम्बन्ध राखोस् भनेर परमेश्वर चाहनुहुन्छ। तर एउटा समस्या के छ भने मानिसले परमेश्वरको आज्ञा पालन नगरेको कारण, परमेश्वरदेखि टाढा भएको कारण, अर्थात् मानिस पापमा भएको कारण मानिस र परमेश्वरको सङ्गति हुन सकेन हैन। र अब यो मानिसलाई परमेश्वर आफूसित सङ्गतिमा राख्न चाहनुहुन्छ र यसको लागि परमेश्वरले एउटा योजना गर्नुभयो। उहाँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो ताकि प्रभु येशू ख्रीष्टले पापी मानिसलाई प्रभुसितको सम्बन्धमा राख्न सक्नुभएको होस्। पापी मानिस र परमेश्वरको मेलमिलाप गर्नको लागि येशू ख्रीष्टलाई 2000 वर्ष पहिले परमेश्वरले धरतीमा पठाउनुभयो। अब जो जोले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन् ती मानिसहरूको परमेश्वरसँग मिलाप हुन्छ। र प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, उहाँ गाडिनुभयो अनि उहाँलाई गाड्दाखेरि यस्तो चिहानमा राखिएको थियो, एकदमै कङ्क्रिट चिहानमा, अनि सिपाहीहरूको पहरेदार पनि राख्यो। यति गर्दा गर्दा पनि प्रभु येशू ख्रीष्ट परमेश्वरको योजना अनुसार मानिसलाई बचाउनको लागि आएको कारण उहाँ चाहिँ यो चिहानबाट पनि बौरी उठ्नुभयो। बौरी उठिसकेपछि उहाँ आफ्ना चेलाहरूसँग देखिनुभयो अनि यति देखिएर उहाँ 500 भनौँ न विश्वासीहरूलाई हेर्दा हेर्दै स्वर्गमा उचालिनुभयो है। र यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर कहाँ, अर्थात् अगाडि ज्योति थियो नि, त्यहाँ जाने एउटा बाटो हुनुहुन्छ। पापी मानिसले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरिकन त्यो अगाडि बढ्छ भने, के अरे प्रभुको बाटोमा हिँड्छ भने त्यसले चाहिँ नयाँ जीवन पाउँछ। तसर्थ प्रभु येशूले के भन्नुभएको छ भने बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अहिले संसारमा मानिसहरूले स्वर्ग जाने, मुक्ति पाउने विभिन्न बाटोहरू खोजिरहेका छन्, तर धेरै मानिसलाई थाहा छैन कि प्रभु येशू ख्रीष्ट मात्र सत्य बाटो हो भनेर। तर बाइबलले प्रष्टसँग भन्छ, यशायाह 40 अध्यायमा पनि छ कि प्रभुले भन्नुभयो बाटो यही हो, यसैमा हिँड। र प्रभु येशूले पनि भन्नुभयो बाटो, सत्य र जीवन म नै हो। र मानिसहरू अहिले बाटो, सत्य बाटो नभेटेर नरक गइरहेका छन्। तर मान्छेले यो क्रुसको बाटो भएर जाने हो भने उसले चाहिँ स्वर्ग पाउँछ, उसले ज्योति भेट्टाउँछ, उसले अर्थात् परमेश्वरको राज्यमा जान पाउँछ। र यो मानिसले हामी देख्दैछौँ यो क्रुसको बाटो गइरहेको छ। र अब हामी यहाँ देख्दैछौँ माथि अगाडिकै ज्योतिको चिन्ह छ भने तल चाहिँ आगोको। यो ज्योतिले चाहिँ ज्योति स्वर्गमा भएको र कुरा प्रतिनिधित्व गर्दछ भने यो आगोले चाहिँ नरकको आगोको प्रतिनिधित्व गर्दछ। र परमेश्वरले मानिसलाई हात दिन खोजिराख्नु भएको छ, मानिसलाई यो आगोबाट बचाउनु नजाओस् भनेर हात दिन खोजिराख्नु भएको छ। तर यदि हामीले प्रभुलाई आफ्नो हात दियौँ भने उहाँ हामीलाई माथि स्वर्गमा लैजानुहुन्छ। तर यदि हामीले हात दिएन, परमेश्वरले दिइराखेको त्यो कलवरी क्रुसमा घायल हातको वास्ता गरेनौँ भने हामी चाहिँ तल नरकको भागीदार हुने हो। तपाईँ माथि स्वर्ग जान चाहनुहुन्छ कि तल नरकमा?
स्वर्ग जान चाहन्छु।
स्वर्ग जान चाहनुहुन्छ।
हजुर।
यदि तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने तपाईँले चाहिँ प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ र तपाईँले मसँग प्रार्थना गर्नु सक्नुहुन्छ।
एकदम।
प्रभु येशू, म तपाईँलाई विश्वास गर्दछु, म मेरा पाप स्वीकार गर्दछु, मलाई तपाईँको सन्तान बनाउनुहोस्, ग्रहण गर्नुहोस्, येशूको नाममा, आमेन।
प्रभु येशू, म तपाईँलाई विश्वास गर्दछु, मेरा पाप स्वीकार गर्दछु, मलाई तपाईँको सन्तान बनाउनुहोस्, ग्रहण गर्नुहोस् येशूको नाम, आमेन।
अब जब तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ परमेश्वरको सन्तान हुनुभयो। अब तपाईँले निरन्तर यसरी नै घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि यहाँ यो किताबको छ, यो बाइबल पढ्नुपर्छ। बाइबल पढिसकेपछि यहाँ चाहिँ अब तपाईँ सङ्गतिमा जाने, हात मिलाउने, परमेश्वरका जनहरूसँग सम्बन्ध राख्ने कुरा हो। र चौथोमा चाहिँ अब तपाईँले पाएको मुक्ति, यो सुसमाचार अरूलाई पनि बाँड्नुपर्छ। अनि यो अरूलाई बाँड्नको लागि तपाईँ संसारभरि पनि जान सक्नुहुन्छ, अर्थात् आफ्नै टोल छिमेकमा पनि जान सक्नुहुन्छ। र यो बिचमा हामी देख्दछौँ यो प्रेमको चिन्ह, परमेश्वर प्रेम पनि, ज्योति मात्र होइन प्रेम पनि हुनुहुन्छ। र यस्तो प्रेमिलो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको सन्देश हामीले सर्वत्र छोड्नुपर्छ। आफ्ना इष्टमित्रहरू, नातेदारहरू अनि मुक्ति नपाएका मानिसहरूलाई बाँड्यो भने परमेश्वर प्रसन्न हुनुहुन्छ। र हुन्छ, तपाईँले दिनुभएको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह। हजुरले सुनाउनु।